त्यहाँ एज ए ब्याकग्राउन्ड डान्सर काम गर्थेँ।
एकदम, हजुर।
एज ए म उता कोरियोग्राफर एकदम स्ट्याब्लिस भएको भए त डेफिनेटली म यहाँ आउँदैन थियो होला। ती धेरैजना त त्यतिकै खोक्छन् मात्रै कि मैले मुम्बईमा यसको असिस्टेन्ट गरेको, उसको असिस्टेन्ट गरेको, यस्तो गरेको, त्यस्तो गरेको, यसको सिकेको भनेर।
हजुर। हजुर। हजुर।
अनि त्यस्तो मान्छेले आफ्नो दुकानहरू चलाउने मान्छे पनि थुप्रै छन्।
हजुर।
I think खै कम्पिटिसन भन्ने मेरो लाइफमा या मेरो डिक्सनरीमा त्यो वर्ड नै छैन जस्तो मलाई लाग्छ कि कोरियोग्राफरले जसलाई राम्रोसँग डान्सको नलेज छ, क्यामेरा नलेज छ, त्यसले चाहिँ गाना कहिले पनि बिगार्दैन जस्तो मलाई लाग्छ।
हजुर।
माईकल ज्याक्सन हाम्रो एकदम टपको, लाइक हाम्रो गुरु नै, हाम्रो गड नै, डान्सको गड हो कि उहाँलाई चाहिँ हामी नेपाली फोक डान्स मारुनी या फेरि कुनै पनि सिकायो भने उहाँलाई गाह्रो होला कि हुँदैन?
हजुर।
हुन्छ कि हुँदैन?
हजुर।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा एज अ कोरियोग्राफर, अझ एज अ डान्स डाइरेक्टर भन्न चाहन्छु म चाहिँ, नृत्य निर्देशकको हिसाबले काम गरिराख्नु भएको र धेरै चलचित्रमा धेरै कलाकारहरूलाई नृत्य सिकाइसक्नु भएको छ, निकै नै राम्रो कन्टेन्ट दिइसक्नु भएको छ र विशेष गरी उहाँ चाहिँ बलिउडसँग बढी आबद्ध हुनुहुन्छ र बलिउडबाटै उहाँ आउनु भएको र बलिउडमा धेरै स्ट्रगल गरेर डान्सको लागि धेरै कुराहरू सिकेर उहाँ नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको छ। हामीसँग हुनुहुन्छ विक्रम सुवार। हामी उहाँसँग आज केही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ दर्पण मिडियामा। स्वागत छ तपाईँ दर्पण मिडियामा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आराम।
सो के छ अहिलेको व्यस्तता? किनभने चलचित्रमै आबद्ध हुनुहुन्छ, डान्सकै कुरा गर्दै गर्दा पनि पछिल्लो समय मेला महोत्सवको बेला पनि हो होइन, त्यो हिसाबले व्यस्तता के छ?
हजुर। व्यस्त भन्नाले अहिले चाहिँ I think म सबै कुरा अहिले पैसाको कुरा मिल्यो भने भोलि नेपालगञ्जको लागि म फ्लाइ गर्छु।
हजुर।
मेलाको नै हो, त्यहाँ एउटा सानो डान्स कम्पिटिसन छ, त्यसमा चाहिँ एज ए जज जाने भन्ने कुरा भइरहेछ। फाइनल चाहिँ भएको छैन, आज साँझसम्म फाइनल हुन्छ होला।
जस्तो दर्शकवृन्दलाई म जानकारी पनि दिन चाहन्छु, उहाँको कोरियोग्राफी रहेको चलचित्र साइली यो चैतको 15 गतेदेखि देशभरको हलहरूमा रिलिज हुँदैछ र त्यसमा समावेश गीत नाचमाया एकदमै धेरै चर्चामा रह्यो। उक्त गीतमा उहाँको कोरियोग्राफी रहेको छ, उहाँले डान्स डाइरेक्सन गर्नुभएको छ र दयाहाङ राई जस्तो कलाकारलाई उहाँले नचाउन सफल हुनुभएको छ होइन, निकै नै आकर्षक पनि देखिएको छ। अलिकति त्यो अनुभव सेयर गरिदिनु न, कस्तो रह्यो त्यो अनुभव साइलीको त्यो टिमसँग काम गर्दा?
साइलीको टिम भन्नाले सिनेमा आर्ट, सिनेमा आर्टसित मैले जति पनि काम गरेँ सधैँ रमाइलो नै भयो भनौँ न।
हजुर। हजुर।
अब यो गीतको लागि स्पेसली के थियो कि मनिष सरले हामीलाई भन्नुभयो कि यो सर यो गीतमा चाहिँ यसचोटि चाहिँ तपाईँले पुरै टाइम दिनुपर्छ राम्रोसँग। त्यही भएर म त्यो सुटिङको पिरियड लाइक 15 दिनसम्म नै म सेटमै थिएँ। कस्तो हुन्थ्यो कि हामी कहिले बिहान प्र्याक्टिस गर्थ्यौँ, कहिले चाहिँ उहाँको प्याकअप पछि, जसरी साँझ जसरी 3-4 बजीतिर प्याकअप भयो भने 5-6 मैले रिहर्सल गर्ने या 5 देखि 7 रिहर्सल गर्ने, कहिले भलिबल खेल्ने, कहिले कहिले फुटबल खेल्ने।
हजुर। हजुर। हजुर।
अनि त्यो रमाइलो गर्दा गर्दै नै हामीले डान्सको प्र्याक्टिस गऱ्यौँ भनौँ न।
हजुर। जस्तो अलिकति डान्सकै कुरा गर्दा दयाहाङजीलाई तपाईँले योभन्दा अगाडि पनि नचाउनु भएको हो ठमेल बजारमा होइन? ठमेल बजारमा तपाईँले योभन्दा अगाडि पनि नचाउनु भएको हो र अहिले फेरि रिपिट भयो।
हजुर। हजुर।
कतिको सुधार पाउनुभयो उहाँको एबिलिटीमा, क्यापेसिटी कतिको डेभलप भएको छ डान्सको लागि भनेर?
मलाई कस्तो लाग्छ भन्दाखेरि मैले फर्स्टचोटि उहाँसित लुटुमा काम गर्दाखेरि पनि मैले जति सजिलो उहाँलाई सिकाएको थिएँ त्यति सजिलो नै मलाई यसपालि पनि भयो जस्तो लाग्छ।
हजुर।
यसपालि अलिकता तपाईँले दया सरको डान्सको मुभमेन्टहरूमा बढी क्लियरिटी र बढी मेहनत गरे जस्तो, बढी मुभमेन्ट गरे जस्तो पाउनुहुन्छ होला। डेफिनेटली त्यसमा कस्तो हुन्छ कि जो मान्छे, मलाई यस्तो लाग्छ कि मेरो पर्सनल भ्यूले गर्दाखेरि जस्तो कि जो मान्छे राम्रो मेहनत गर्न सक्छ ऊ डेफिनेटली सफल हुन्छ मलाई जस्तो लाग्छ कि।
हजुर।
जसरी हामी सुटिङमा उहाँले होल डे सुटिङ गरेर थाकेर पनि आएर साँझ उहाँले प्र्याक्टिस गर्नुहुन्छ भनेपछि त कतिको मेहनत गर्नुहुन्छ होला सोच्नु न।
हजुर।
अनि त्यसैमा मेनुका म्यामको खुट्टा पनि अलिकता एक्सिडेन्ट भएर अलिकता राम्रोसँग चल्न गाह्रो भइरहेको थियो।
हजुर। हजुर।
अनि त्यसैमाथि होल डे सुटिङ गरेर आएर पछि रिहर्सल गर्नु भनेको they are very hard working मलाई यस्तो लाग्छ कि। त्यही भएर चाहिँ एकदमै राम्रोसँग मेहनत गर्नु मान्छेको लागि कुनै पनि कुरा गाह्रो होइन जस्तो मलाई लाग्छ।
हजुर। जस्तो दर्शकहरूलाई यो कुरा थाहा छ कि छैन, मैले अघि पनि सुरुमा भने उहाँ बलिउड इन्डस्ट्रीमा लामो समय डान्स गरेर चाहिँ उहाँ मात्रै नेपाली चलचित्रमा आउनुभयो, उहाँसँग धेरै बलिउडको एक्सपिरियन्स छ होइन। तर सामान्य रूपमा बुझ्दै गर्दा इभन नेपाली कलाकारको पनि एउटा चाहना बलिउडमा चान्स पाएको भए हामी जानुहुन्थ्यो भन्ने देखिन्छ क्या। तर तपाईँ बलिउडलाई छोडेर नेपालमा आउनुभयो होइन, यो अलिकति आश्चर्यचकित कुरा के मान्छेले सोच्दा पनि।
नै होइन, I think तपाईँले पुरै मेरो बारेमा जानकारी रहेन रहेछ जस्तो लाग्छ। म त्यहाँ एज ए ब्याकग्राउन्ड डान्सर काम गर्थेँ।
हजुर एकदम एकदम हजुर
एज ए म उता कोरियोग्राफर एकदम इस्ट्याब्लिस भएको भए त डेफिनेटली म यहाँ आउँदैन थियो होला।
हजुर
तर यहाँ उहाँ पनि इस्ट्याब्लिस भइसकेपछि पनि यहाँ आफ्नो देशको लागि म केही गर्नुपर्छ भनेर चाहिँ डेफिनेटली आउँथेँ, मलाई अफर आएको भए।
हजुर।
बट कस्तो थियो कि त्यहाँ मैले एज ए कोरियोग्राफर आफूलाई इस्ट्याब्लिस गर्नको लागि मलाई यस्तो यति सजिलो हुँदैन थियो जस्तो मलाई लाग्छ कि।
जस्तो साइड डान्सरको हिसाबले कुरा गर्ने हो भने त धेरै त्यस्ता कलाकारहरू साइड डान्सरबाटै आउनु भएको हो नि त बलिउड, जस्तो रणवीर सिंहहरू पनि होइन साइड डान्सर गरेर अहिले हिरोमा इस्टाब्लिस हुनुभएको छ। सम्भावना एउटा तपाईँको पनि त थियो होला नि होइन र?
कस्तो भनेर कि उनीहरूको पहिल्यैदेखि नै टार्गेट हुन्छ कि, किनकि उनीहरू जस्तो कि एउटा ठुलो र राम्रो ब्याकग्राउन्डको परिवारबाट आएको हुन्छ। उनीहरू कस्तो हुन्छ कि उनीहरूको टार्गेट हुन्छ कि हामी भोलि गएर यो एजमा गएर हामी चाहिँ एउटा मुभीको लागि as a lead, as a side lead हामी गर्छौँ भनेर उनीहरूको यो पहिल्यैदेखि नै प्लानिङ हुन्छ कि। त्यो प्लानिङले गर्दाखेरि कस्तो हुन्छ कि उनीहरू हरेकको क्लासेस सुरु लिन थाल्छ। मोस्टली कस्तो हुन्छ कि जसरी कि उहाँ प्रायः जस्तो जति पनि ब्याकग्राउन्ड डान्सिङबाट आएको छन्, जस्तै विवेक ओबराय भयो या फेरि यो हाम्रो शाहिद कपुर हुनुभयो या जति पनि यो ब्याकग्राउन्डबाट आएको छ नि, सुशान्त सिंह राजपुत भयो, यिनीहरू चाहिँ शामक डाबरको ब्याकग्राउन्ड डान्सर हुनुहुन्थ्यो कि।
हजुर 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 हजुर
शामक डाबर भनेको जसरी कि कुनै पनि ठुल्ठुलो आर्टिस्टहरूको छोराहरूलाई छोरीहरूलाई उनीहरूलाई चाहिँ ट्रेन गर्नुहुन्थ्यो कि उहाँले।
हजुर
अनि उनीहरूको मेन्टालिटी के हुन्छ कि हामी भोलि गएर एउटा हिरो भइसकेपछि त डान्स पनि आउनुपर्छ, फाइट पनि आउनुपर्छ, एक्टिङ पनि आउनुपर्छ, राम्रो बडी पनि हुनुपर्छ। त्यही भएर उनीहरूको पहिलादेखि माइन्ड सेट हुन्छ। त्यही भएर चाहिँ स्टेप बाई स्टेप उनीहरूले गर्दै जान्छन्।
हजुर
भोलि गएर लाइक एउटा स्टेजमा पर्फर्म गर्नुपर्ने छ भनेपछि हामीले कसरी र के के कुराहरूलाई सिक्नुपर्छ भनेर I think तिनीहरूको त्यो मेन्टालिटी हुन्छ होला जस्तो लाग्छ। त्यही भएर चाहिँ उनीहरूले पहिला डान्स पनि गर्यो, कतिखेर उनीहरूले केही पनि गर्यो, कति सानो सानो प्रोजेक्टहरू पनि गर्यो होला, त्यस्तो मलाई लाग्छ।
हजुर हजुर। जस्तो अलिकति म हजुर पृष्ठभूमि खोल्न चाहन्छु। तपाईँ घर चाहिँ उता पश्चिममा होइन, कुन ठाउँमा पर्छ हाम्रो हजुर घर चाहिँ?
हजुर हजुर, आसाम जिल्ला मेरो।
हजुर, जस्तो असम जिल्ला हजुरको घर, त्यहाँबाट तपाईँ बलिउडमा प्रवेश गर्नुभयो होइन, डान्सकै हिसाबले साइड डान्समा काम गर्नु, त्यो यात्रा अलिकति सुनाइदिनु न, कसरी तपाईँ असमको मान्छे कसरी बलिउडमा प्रवेश गर्नुभयो?
हजुर। नै एक्चुली मैले नेपाललाई राम्रोसँग यहीँ काठमाडौँ आएर नै चिनेको हो। कसरी भने कि म जन्मेको नै इन्डियामा हो।
हजुर
इन्डियामा जन्म, म राजस्थानमा जन्मेको हो। अनि जन्मिँदाखेरि कस्तो भएको थियो कि जसरी कि धेरै फिल्म हेर्थेँ, धेरै फिल्ममा हेर्ने बानी थियो कि मेरो, जसरी कि स्कुल बङ्क गरेर पनि, अनि जसरी कि अरू अरू के भन्छ नि त्यो भङ्गार हुन्छ नि, जसरी भने हामी प्लास्टिक बोतल हाम्रो छतको माथि धेरै हुन्थ्यो कि त्यो सबैहरू बेचेर पनि म एउटा टिकट किनेर चाहिँ फिल्म चाहिँ हेर्थेँ, म डेफिनेटली हेर्थेँ।
हजुर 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 हजुर
जस्तो मेरो यस्तो यति सोकिन थिएँ कि म मुभीको, अनि त्यही सोख चाहिँ आज चाहिँ हबी नै भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। जस्तो नेपालमा तपाईँ आइसक्दा हामीले जति तपाईँको यात्रालाई नजिकबाट बुझ्दै गर्दा निकै छोटो समयमा होइन, तपाईँ आएदेखि लगभग 2-2.5 वर्षको ग्यापमा नै तपाईँले राम्रो ब्रान्डसँग काम गरिसक्नु भएको छ, धेरै कलाकारहरूसँग काम गरिसक्नु भएको छ। तर हाम्रो नेपाली कला क्षेत्रमा त विशेष गरी अलिकति राम्रोलाई भन्दा पनि हाम्रोलाई बढी प्राथमिकता दिन्छ भन्ने कुरा पनि हाबी छ भनिन्छ होइन। तर तपाईँ त्यो चिजलाई चिरेर तपाईँ चाहिँ स्थापित हुँदै हुनुहुन्छ क्या, भनेपछि तपाईँ कहीँ कतै यो कुरा माइनस प्लसको कुरा हो?
होइन, कस्तो भन्नाले कि जस्तो कि अब पहिलो कुरा कि प्राथमिकता आफ्नो मान्छेले पहिला पाउने कि अर्कोको बाहिरको मान्छेले पाउनु भनेको यो चाहिँ मलाई लाग्दैन कि यो कुनै पनि यो जो यसरी जो सोच छ नि त्यो प्रोडक्टको लागि अलिकता हार्मफुल हो जस्तो मलाई फिल हुन्छ कि जसरी कि अनि तपाईँ एउटा राम्रो सशक्त डाइरेक्टर हुनुहुन्छ या प्रड्युसर हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा हुन्छ कि मेरो यो गीतमा कसले राम्रो कोरियोग्राफी गर्न सक्छ, चाहे त्यो मेरो नजिकको मान्छे होस्, कुनै पनि चलेको मार्केटमा राम्रो कोरियोग्राफर होस्।
हजुर हजुर
त्यही भएर तपाईँले चाहिँ राम्रोसँग चुज गर्न सक्नुहुन्छ कि यहाँ क्वालिटीहरू थुप्रै छ कि मान्छेहरूको। जरुरी छैन कि मैले उता मुम्बईबाट आएँ भनेर पनि मलाई नै प्राथमिकता दिनुपर्छ भनेर त्यस्तो पनि छैन कि मैले मुम्बईबाट आएर जरुरी छैन कि कसै कति धेरैजना त त्यतिकै खोक्छन् मात्रै कि मैले मुम्बईमा यसको असिस्टेन्ट गरेको, उसको असिस्टेन्ट गरेको, यस्तो गरेको, त्यस्तो गरेको, यसको सिकेको भनेर।
हजुर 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 हजुर
अनि त्यस्तो मान्छेले आफ्नो दुकानहरू चलाउने मान्छे पनि थुप्रै छन्। तर कस्तो हुन्छ कि जरुरी हुँदैन कि त्यो मुम्बई या बलिउडको ट्याग लाग्दा बित्तिकै त्यो मान्छे एकदम पर्फेक्ट होला या राम्रो गर्छ भनेर पनि हुँदैन होला।
हजुर हजुर हजुर
किनकि हाम्रो नेपाली कल्चर, नेपाली जसरी फोक डान्सहरू, त्यो पनि अहिले पनि मलाई कस्तो थाहा छ कि म उनीभन्दा पनि अन्जान छु कि त्यो अहिले पनि नेपाली कल्चर मलाई राम्रोसँग थाहा छैन, नेपाली फोक डान्सको बारेमा पनि मलाई त्यसरी राम्रोसँग थाहा छैन, किनकि मेरो ब्याकग्राउन्ड भनेको मेरो बलिउड डान्स हो कि।
हजुर
अब जसलाई लाग्छ कि म बलिउड डान्स र आइटम सङ या फिर कुनै पनि जस्तै XYZ जो पनि राम्रो गर्न सक्छु भनेपछि डेफिनेटली त्यो डाइरेक्टरले अगर राम्रोसँग उसको सोच छ भनेपछि जस्तो कि आफ्नो मान्छेहरू त प्राथमिकता कसैले दिँदैन जस्तो मलाई लाग्छ। किनकि यार कुनै पनि एउटा मुभी लगभग आज 1.5 करोड रुपियाँ नभएर नेपाली सिनेमै बन्दैन आजभोलि। एकदम राम्रो राम्रो त्यो 1.5 करोड रुपियाँ खर्च गर्ने मान्छे त्यतिकै ऊ हुँदैन जस्तो लाग्छ कि मलाई, कि जसले काहीँ गर्दैन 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 कि कति धेरैमा।
एकदम एकदम हजुर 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 पक्कै पनि कम्प्रोमाइज गर्दैन होला जस्तो लाग्यो। हजुर हजुर
अब यस्तो पनि हुँदैन, मैले ठमेल बजार सङ एकदमै हिट दिएँ, त्यसपछि मलाई हर दिन चाहिँ लाइक सङको लागि इन्क्वायरी आयो कि आउनु सर तपाईँ हाम्रो गाना गर्नुहोस्, त्यस्तो पनि होइन कि हुँदैन।
हजुर हजुर
कस्तो हुन्छ कि अब जसरी हाम्रो यहाँ अहिले चलेको कोरियोग्राफर भनेको कविराजी हुनुहुन्छ, रेनिसा राई म्याम हुनुहुन्छ, उहाँ चाहिँ अहिले डाइरेक्टर हुनुभयो। त्यस्तो थुप्रै ट्यालेन्टेडहरू छ कि कलाकारहरू छ। जरुरी छैन कि जसरी कि जसले जुन डाइरेक्टरलाई अरू अरू कोरियोग्राफरसित काम गर्न राम्रो लागिरहेछ भने चाहिँ उनीहरूले उहाँसित काम गरिरहेछन्, किनकि उनीहरूको जो भिजन हुन्छ नि त्यो भिजन चाहिँ 100% त्यो कोरियोग्राफरले पुऱ्याएको हुन्छ जस्तो मलाई लाग्छ कि। त्यही भएर चाहिँ उनीहरूले प्राथमिकता दिने यो गर्ने यो चाहिँ खेलवाड गर्दैन जस्तो मलाई लाग्छ कि। 1.5 करोडको सिनेमालाई चाहिँ एउटा गीत आजभोलि जस्तो गीत नै एउटा मुटु हो भनेर भन्छन्।
एकदम एकदम हो हो हजुर
राम्रोसँग पहिला चाहिँ कुनै पनि तपाईँ मुभी हेर्नुभन्दा पहिला पनि, ट्रेलर हेर्नुभन्दा पहिला पनि गीत हेरिन्छन्। गीत हेरेर गीतको लागि धेरै सेन्सिटिभ छन् प्रड्युसर र डाइरेक्टर, मलाई यस्तो लाग्छ आजभोलि।
हजुर। जस्तो तपाईँले कविराजजी र रेनिसाजीकै कुरा गर्दै गरिरहँदा हाम्रो एउटा फिल्म क्षेत्रमा पछिल्लो समय, अब योभन्दा अगाडि त थुप्रै त्यस्तो अग्रज व्यक्तिहरू हुनुहुन्छ डान्समै एकदम खप्पिस भएर नाम कमाउनु भएको, तर अहिलेको जेनेरेसनको हिसाबले कविराजजी र रेनिसाजी अगाडि हुनुहुन्छ। उहाँको जुन एउटा चाहिँ जसरी उहाँले डाइरेक्सन गर्नुहुन्छ त्यो राम्रो पनि भइरहेछ। त्यो सँगसँगै तपाईँले जति पनि गीतहरू गर्नुभएको छ त्यो पनि निकै सर्वाधिक हिट भइरहेछ होइन? भनेपछि कहीँ कतै रेनिसा र कविराजलाई टक्कर दिन चाहिँ अब विक्रम सुवार हो भन्ने खालको पनि कुरो हो कि?
नै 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 मेरो त्यो I think खै कम्पिटिसन भन्ने मेरो लाइफमा या मेरो डिक्सनरीमा त्यो वर्ड नै छैन जस्तो मलाई लाग्छ कि। म जुन ब्याकग्राउन्डबाट आएँ या फेरि जुन फ्यामिली ब्याकग्राउन्डबाट आएँ, मेरो त्यो कसैसित कम्पिटिसन गर्नुपर्छ भनेर मेरो माइन्डमा कहिल्यै पनि छैन कि।
हजुर
म अलवेज कस्तो हुन्छ भन्दा कि तपाईँले कुनै पनि राम्रो काम गर्नुहुन्छ भनेपछि तपाईँले अरूको काम पनि राम्रो सराहनु पर्ने हुनुपर्छ जस्तो लाग्छ।
हजुर
अरूको कामलाई हेरेर तपाईँले पनि केही सिक्नुपर्छ त्यहाँबाट जस्तो मलाई लाग्छ कि। म कसैसित टक्कर दिन या यस्तो गर्न भने यो चाहिँ मेरो लागि एकदमै ऊ हो कि, किनकि सबै आफ्नो ठाउँमा बेस्ट हुन्छ कि।
हजुर
कस्तो हुन्छ भनेदेखि कुनै पनि कोरियोग्राफर यो गीत चाहिँ म राम्रो गर्छु भनेर भन्छ कि, जब जतिखेर हामी प्रड्युसरसित या डाइरेक्टरसित टेबलमा कुरा गर्छौँ नि, त्यतिखेर सबै कन्सेप्टहरू सब पहिले नै लक हुन्छ कि यो यसरी गर्ने भने वा राम्रो छ भनेर भन्छ।
हजुर हजुर
बट डे बाई डे जसरी हामी सुटिङमा धेरै क्लोज जाँदै जान्छौँ जान्छौँ, के हुन्छ त कि मेबी लाइक सबै प्रोडक्सन हाउसमा त्यस्तो नहुन्छ होला, कुनै कुनै प्रोडक्सनमा कस्तो हुन्छ थाहा छ कि त्यो फिल्म हामी गाना पछि सुट गर्दाखेरि त्यो बजेटको प्रब्लम पनि आउँछ प्रायः जस्तो कि।
हजुर
अब कुनै पनि कस्तो कि हरेक चिज महँगो भइसकेको छ क्या, तपाईँको टेक्निसियन भयो या कस्ट्युम भयो या तपाईँको डान्स गर्ने हाम्रो भाइ बहिनीहरू भयो, उनीहरूलाई पनि पैसा दिनु पऱ्यो, उनीहरूलाई पनि ड्रेस लगाइदिनु पऱ्यो, उनीहरूलाई पनि खाना खुवाउनु पऱ्यो, उनीहरूलाई पनि कमसेकम कस्तो हुन्छ कि जति ठुलो तपाईँ गीत सुट गर्नुहुन्छ त्यति धेरै कोरस राख्नुहुन्छ भनेपछि त्यो बजेट बढ्दै जान्छ कि।
हजुर
त्यो बजेट पछि कतै न कतै गएर कम्प्रोमाइज हुँदै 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 आउँदाखेरि कोरियोग्राफरले जसलाई राम्रोसँग डान्सको नलेज छ, क्यामेरा नलेज छ, त्यसले चाहिँ गाना कहिले पनि बिगार्दैन जस्तो मलाई लाग्छ कि।
हजुर।
कस्तो
जस्तै एउटा कम्पेरिजन चाहिँ छ कि छैन उहाँहरूसँग? एउटा कम्पेरिजन हुन्छ नि, त्यो कम्पेरिजनै छैन।
छैन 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 छैन।
जस्तो आफूले कुन ठाउँमा हेर्नुहुन्छ कहिले काहीँ त सोच्नुहुन्छ होला नि त।
कस्तो हुन्छ कि अब कहिलेकाहीँ अब हामीले एकदमै मैले एकदमै मेहनत गरेर पनि अगर के गीत नचल्यो भने कस्तो हुन्छ थाहा छ कि त्यो लाइक के भन्नु त्यो डेस्टिनी हो भने जस्तो पनि हुन्छ कि। कसै अलिक कतिखेर कहिले हुन्छ कि धेरै मेहनत नगरेर पनि कुनै गीत पनि त्यतिकै पनि हिट हुन्छ कि हामीले कल्पना गरेको हुँदैन कि यो गीत राम्रो चल्ला भनेर, तर कतिखेर कस्तो हुन्छ कि यही गीत पनि हिट भइदिएको हुन्छ कि।
हजुर हजुर
I think मलाई यस्तो लाग्छ कि यो गीत या हिट हुनुको लागि एउटा म्युजिक डाइरेक्टरदेखि लिएर हाम्रो डाइरेक्सन डिपार्टमेन्टदेखि लिएर एउटा प्रोडक्सन डिपार्टमेन्टदेखि लिएर या कोरियोग्राफरदेखि लिएर या त्यसमा भाइ बहिनी गर्ने कामहरूदेखि लिएर यो सबैको टिम वर्क हुन्छ जो गएर चाहिँ गीतलाई एकदम हिट बनाउँछ जस्तो मलाई लाग्छ कि। सबैजना रे सबै कुराहरू मिलेको छ भनेपछि डेफिनेटली हिट हुन्छ त्यो।
हजुर। जस्तो एउटा विडम्बना भन्ने अथवा बाध्यता भन्ने तपाईँ जस्तो डाइरेक्टरहरूलाई होइन, कुनै पनि फिल्ममा काम गर्दा अथवा कुनै एउटा प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ एकदम टाइटली काम गर्नुपर्छ भन्ने जस्तो बजेटको हिसाबले पनि तपाईँहरू खुल्न पाउनुहुन्न होइन, सीमित बजेटमा आफूले चाहेर पनि त्यो चिजलाई चाहिँ तपाईँले होइन अलिकति बढाउँछु भन्दा पनि सक्नुहुन्न, त्यसमै कन्जेस्टेड भएर काम गर्नुपर्छ भन्ने विडम्बना नेपाली कला क्षेत्रमा छ भन्छ, यो कतिको स्वीकार्नुहुन्छ हो?
यो 100% छ, 100% छ। किनकि भन्नाले कि जसरी कस्तो हुन्छ कि सबभन्दा पहिला हाम्रो होल मुभीको टाइमिङ यस्तो हुन्छ कि जस्तो कि 30 दिनमा या 40 दिनमा सक्नुपर्ने हुन्छ, नत्र हामी यस्तो बलिउडको जस्तो होइन कि जस्तै जति टाइम लाग्यो त्यति नै गर्ने भनेर त्यस्तो पनि हुँदैन।
एकदम हजुर हजुर हजुर
कतिखेर के हुन्छ थाहा छ कि हाम्रो सेड्युल यस्तो निस्केको हुन्छ, कतिखेर घाम परिदिन्छ, कतिखेर पानी परिदिन्छ, कतिखेर घाम पानी दुइटै हुन्छ।
हजुर एकदम हजुर
त्यसले गर्दाखेरि पनि कस्तो हुन्छ कि यो एउटा प्रड्युसर, अब मैले केही महिना पहिला एउटा गीत सुट गरेको थिएँ, त्यसमा चाहिँ प्रड्युसरले राम्रै नै गर्न खोजेको हो है।
हजुर
उहाँले हामीले कम्तीकम 5 दिन सुट गऱ्यौँ त्यो गीत। 5 दिन सुट गर्दाखेरि कस्तो भयो त कि 1.5 दिन त हामीले उहाँको बिगिनिङको जो कन्सेप्ट थियो हाम्रो स्टोरीको त्यो सिन मात्रै खिच्यौँ, 1.5 दिन सिन खिच्यौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामी सुटिङ गर्न जाँदाखेरि कहिले के एकैछिन बादल आइदिने, अनि फेरि त्यसपछि 5 मिनट फेरि कुरेर बस्ने, फेरि घाम लाग्ने, फेरि 5 मिनट कुर्ने, फेरि उ गर्ने।
हजुर हजुर हजुर
त्यसै गर्दाखेरि पनि प्रड्युसर पनि के गर्न सक्छ त?
हजुर
जति पनि एउटा गीतको लागि अब हामीले ल ठिक छ, आजभोलि प्रड्युसरहरूले एकदमै आफ्नो मन खोलेर नै खर्च गर्छन् कि गीतको लागि, कसैले 15 लाख खर्च गर्छ, कसैले 10 लाख खर्च गर्छ, आफ्नो कन्सेप्टको अनुसार खर्च गर्छ कि।
हजुर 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 हजुर
तर कस्तो हुन्छ कि थाहा छ कि अब त्यही कुराहरू पनि अब त्यसमा लम्बिँदै गयो, जसरी 3 दिनको ठाउँमा 4 दिन लाग्यो, 5 दिन लाग्यो। एक दिन सुटिङ बढ्नु भनेको लगभग लगभग 5 लाख रुपियाँ जति बढ्छ कि एक दिनको सुटिङ बढ्दाखेरि।
एकदम हजुर हो हजुर
त्यही भएर चाहिँ कम्प्रोमाइज कस्तो हुन्छ कि भनेर कि अब हामीसित एउटा सीमित बजेट हुन्छ कि त्यो सीमित बजेटमा बसेर नै काम गर्नुपर्ने हुन्छ।
हजुर। जस्तो हामीले जानकारी पाएअनुसार तपाईँले अहिले यही काठमाडौँमा शान्तिनगरमा एउटा इन्स्टिट्युट पनि खोल्नुभएको, डान्स होइन, डान्स इन्स्टिट्युट पनि खोल्नु भएको छ, चलचित्रको काम सँगसँगै छ भनेपछि एउटा डान्स इन्स्टिट्युट खोल्नु भएको छ, त्यो आफ्नो डान्स सिकाउने एउटा प्रोसेस भयो, त्यो सँगसँगै एउटा क्रुको निर्माणको तयारी पनि हो कहीँ कतै, किन अहिले त क्रुको पनि चलन छ नि त।
होइन होइन, कुरोको होइन, कस्तो भन्नाले कि चाहिँ त्यो डान्स क्लास खोल्न भनेको मेरो आफ्नै पर्सनल रिजन पनि छ। कस्तो भन्नाले कि जसरी कुनै पनि मुभीको गीत कोरियोग्राफर गर्दाखेरि मैले चाहिँ त्यो गीत रिहर्सल गर्नको लागि अरूको हलमा जानु पर्थ्यो कि कतिखेर कस्तो हुन्छ कि त्यो हल नै टाइमिङ पाउँदैन, उनीहरूको आफ्नो पर्सनल क्लास भइराखेको हुन्छ या कतिखेर कतै जानु पर्थ्यो भनेर।
हजुर
अनि कस्तो भयो कि जस्तो मैले सोचेँ कि यार बाहिर मैले पैसा तिरेर हल बुक गर्नु भन्दा पनि मैले त्यही आफूले पनि एउटा हल लिने, त्यसमा कस्तो हुन्छ कि आफ्नो गीत आयो भने जुन बेला पनि गर्न पाइहाल्छ, अनि त्यसमा कस्तो हुन्छ एउटा पर्मानेन्ट आफ्नो एड्रेस जस्तो एउटा अफिस जस्तो पनि हुन्छ भनेर चाहिँ त्यो मेन्टालिटीले मैले गरेको। कुरु सुरु बनाउने चाहिँ अहिले छैन दिमाग।
हजुर। जस्तो भनौँ न कतिपय मान्छेहरू होइन अथवा कतिपय डान्समासँग अलिकति आबद्ध हुन चाहने इच्छुक मान्छेहरू तपाईँसँग डान्स सिक्न पनि चाहनुहुन्छ होला होइन, उहाँहरू कसरी जोडिन सक्नुहुन्छ हजुरको इन्स्टिट्युटमा? केही अलिकति क्लु दिनु न, सायद कतिले हेर्नु पनि भएको छ होला।
डेफिनेटली कस्तो भन्नाले कि सबैभन्दा पहिला कुरा त म क्लियरली भन्न चाहन्छु कि म पर्सनली जतिखेर म एभाइलेबल हुन्छ त्यतिखेर मात्रै पर्सनली सिकाउँछु कि, नभए मेरो असिस्टेन्टहरूले सिकाउनुहुन्छ।
हजुर हजुर
किनकि जस्तै अब मैले गफ दिएँ या फेरि मैले भने कि मेरो क्लासमा आउनु म सिकाउँछु भनेपछि भोलि तपाईँ मेरो क्लासमा ल विक्रम सुवारसित हामी सिक्दैछौँ भनेर आयो भने इनकेस म बाहिर सुटिङकोतिर कतै गएँ भने कस्तो हुन्छ कि गाह्रो हुन्छ कि त्यो मान्छेले त हामीलाई लाइक म सिकाउँछु भनेर ठगे जस्तो हुन्छ कि।
हजुर हजुर
त्यही भएर चाहिँ आउँदा हुन्छ, मोस्ट welcome.
हजुर
मेरो असिस्टेन्टले जसरी मैले नै सिकाउँछु त्यसरी नै मेरो असिस्टेन्टहरूले पनि सिकाउनुहुन्छ।
हजुर
हाम्रो डान्स स्टुडियोको नाम सिक्स फिङ्गर डान्स एकाडेमी हो र त्यो शान्तिनगर नरेन्द्र कान्छा चोकमा छ।
हजुर हजुर। जस्तो अब हामी अन्तर्मुख पनि छौँ होइन, एउटा तितो सत्य कुरा म तपाईँलाई सोध्न चाहन्छु, जस्तो यो बेला बखतमा आइराख्ने कुरा हो, नेपाली हिरोइनहरू भन्दा पनि अझ बेसी गरी नेपाली हिरोहरूलाई चाहिँ डान्स गर्न आउँदैन भनेर धेरै कमेन्टहरू आउँछ क्या बेला बखतमा।
हजुर।
तपाईँले यतिको लामो समय यो क्षेत्रमा बिताइरहँदा धेरै कलाकारसँग काम पनि गर्नु, यो कुरा सत्य हो कि नेपाली हिरोहरूलाई साँच्चीकै डान्स गर्न आउँदैन?
डान्स भन्ने सबभन्दा पहिला के हो, अब मैले बुझ्दाखेरि कस्तो हुन्छ थाहा छ कि अब एक्जाम्पलको लागि अब माईकल ज्याक्सन हाम्रो एकदम टपको लाइक हाम्रो गुरु नै, हाम्रो गड नै, डान्सको गड हो कि, उहाँलाई चाहिँ हामी नेपाली फोक डान्स मारुनी या फेरि कुनै पनि सिकायो भने उहाँलाई गाह्रो होला कि हुँदैन?
हजुर हजुर
हुन्छ कि हुँदैन?
हजुर
त्यही भएर चाहिँ कस्तो हुन्छ भने मलाई जस्तो लाग्छ कि डान्स भनेको राम्रो बडीबाट निस्किने मुभमेन्टलाई हामी डान्स भन्छौँ। राम्रो बडी त्यो जे पनि हुनसक्छ। तपाईँले कतिखेर यस्तो पनि हुन बिहेमा जन्ती जाने बेलामा हुन्छ नि, कोही मान्छे भुइँमा लडेर नागिन, एकजना चाहिँ रुमाल समातेर साँप बन्छ, अर्को चाहिँ नागिन बनेर डान्स गर्छ नि त, त्यो पनि रमाइलो हो कि डान्स हो कि।
हजुर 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 हजुर
कस्तो भनेर कि हामीले जसरी अब दया दाई हुनुहुन्छ, दया दाईको बडीलाई के सुहाउँछ त्यो हिसाबमा मैले उहाँलाई मुभमेन्ट दिनु पऱ्यो कि मैले उहाँलाई माईकल ज्याक्सन बनाउने हो भनेपछि त्यो माईकल ज्याक्सन हुनै हुँदैन, दयाहाङ राईलाई नै दयाहाङ राई बनाउनु पऱ्यो क्या मैले।
हजुर
त्यही भएर चाहिँ यस्तो मलाई यस्तो फिल हुन्छ कि कुनै पनि मान्छे यस्तो हुँदैन कि 100% पर्फेक्ट हुन्छ, बट जो मेहनत गर्न चाहन्छ उसको लागि डान्स भन्ने कि कुनै पनि चिज पनि गाह्रो होइन कि राम्रोसँग मजाले न्यू कमरलाई पनि मजाले सिकाउन सकिन्छ।
हजुर हजुर हजुर
जसलाई डान्स एक्लै पनि आउँदैन उनीहरूको कस्तो हुन्छ भन्नाले कि जस्तो कि हर एक मान्छेको न एउटा ब्युटी हुन्छ कि कसैले हात राम्रोसँग हलाउँछ होला, कसैले कम्मर राम्रोसँग हलाउँछ होला, कसैले खुट्टा राम्रोसँग हलाउँछ हो।
हजुर हजुर
त्यो कुरालाई फोकस गरेर चाहिँ हामीले कोरियोग्राफ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। जस्तो केही समय अगाडि मैले सुनेको थिएँ विक्रमजीले चाहिँ नेपालमा चाहिँ एउटा बलिउड जस्तो डान्स रियालिटी सो पनि भित्राउने तयारीमा हुनुहुन्छ भनेर सुनेको थिएँ। यो के छ, यो हल्लामै सीमित हो कि अथवा प्रोसेस भइरहेछ?
नै एक्चुली के हो भने कि सबभन्दा पहिला चाहिँ म नेपालमा काठमाडौँमा आएकै त्यही कारणले हो कि मैले कहिले सोचेको थिएन म एज ए कोरियोग्राफर चाहिँ म यहाँ इस्ट्याब्लिस हुन्छु भनेर सोचेको थिएन।
हजुर
सबभन्दा पहिला मैले एउटा डान्स रियालिटी सो थियो टिकट टु बलिउड भन्ने, त्यसको ब्रान्ड एम्बेसडर चाहिँ मेरो गुरुजी गणेश आचार्यजी हुनुहुन्थ्यो।
हजुर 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 हजुर
हाम्रो पेपर वर्क पनि थुप्रै भयो। अनि त्यसपछि फेरि म यहाँ आएर बसेँ, लगभग 6 महिना जति म बसेँ। अनि थुप्रै च्यानलहरूसित मिटिङ गर्दाखेरि चाहिँ त्यसको बजेटले गर्दाखेरि चाहिँ भएन।
हजुर।
त्यसको कन्सेप्ट कस्तो थियो भन्नाले कि जस्तै कि हामीले टप 10लाई हाम्रो जो गणेश आचार्य हाम्रो गुरुजी हुन्छ नि उहाँको ग्रुपमा गएर उहाँलाई चाहिँ डान्स गर्ने मौका दिने र कस्तो छ कि यहाँ धेरै लामो थियो त्यो, भनौँ न अहिलेसम्म त्यो बक्समै छ कि अहिलेसम्म ओपन नै गर्न पाइएन त्यो बजेटले गर्दाखेरि।
ए हजुर, डान्स गर्ने मौका। ए हजुर, ए भने त्यो चाहिँ सफल भएन। हजुर, त्यो बाहेक अरू पनि केही सोच्नु भएको थियो होला, अलिक फरक नि?
नै त्यस कस्तो छ कि reality show definitely dance reality show मेरो माइन्डमा थुप्रै नै छ। इन फ्युचरमा म राम्रोसँग इस्ट्याब्लिस भइसकेपछि डेफिनेटली नै गर्छु भन्ने मेरो चाहना छ।
हजुर, भनेपछि भोलिको दिनमा त्यस्तो आउन सक्छ, सम्भावना छ।
डेफिनेटली मैले स्पोन्सर पाएँ भने र टिम पाएँ भने जस्तै म डेफिनेटली एउटा रियालिटी सो गर्छु।
हजुर, दर्शकवृन्द, अब हामी अन्तर्म छौँ। आज हामीले कुरा गऱ्यौँ नेपाली चलचित्र क्षेत्रमा निकै अग्रसर तरिकाले एकदमै डान्सको हिसाबले एकदमै राम्रोसँग अगाडि बढाउनुभएका नृत्य निर्देशक, डान्स डाइरेक्टर विक्रम सुवारसँग र उहाँले धेरै कुराहरू आज बताउनु भएको छ। र अब जाँदा जाँदै यति बेला तपाईँले दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
I think म सधैँ यही एकै चाहन्छु कि हाम्रो नेपाली इन्डस्ट्री ग्रो हुँदै जान लाग्छ।
हजुर,
हाम्रो भ्युवरहरूको हामीलाई साथको एकदमै खाँचो छ। कस्तो हुन्छ कि हामी सबै कुनै पनि डाइरेक्टर हो, प्रड्युसर हो या कोरियोग्राफर हो या लिरिक्स राइटर हो या म्युजिक डाइरेक्टर हो, सबैको यो चाहना हुन्छ कि उसले बेस्ट बनाओस्। तर कतिखेर के हुन्छ त्यो एक्सपेरिमेन्ट गर्दा गर्दै गर्दै पनि त्यो असफल हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ कस्तो हुन्छ कि तपाईँले सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला, यो नेपाली इन्डस्ट्रीलाई, नेपाली फिल्म इन्डस्ट्रीलाई बचाइराख्नु होला, त्यतिकै भन्न चाहन्छु। नमस्ते।
दर्शकवृन्द, अहिले एकदम व्यस्त हुनुहुन्छ उहाँ, तर पनि उहाँले हामीलाई आफ्नो समय उपलब्ध गराइदिनु भयो, दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
दर्पण मिडियालाई मेरो तर्फबाट पनि धेरै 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 धन्यवाद मलाई यहाँ चाहिँ स्थान दिनुभएकोमा।
हजुर, thank you so much.
Thank you.